नमस्कार हजुर, आज म बेनी बजारको महारानी थानमा आएको छु। अब मैले तपाईलाई महारानी थान देखाउन गइरहेको छु। यो पहिले यहाँ केही पनि थिएन। यसको किंवदन्ती त महारानी उपन्यास चन्द्रप्रकाश बानियाद्वारा लिखित सायद पढ्नुभएको भए सबै त्यहाँ छ, नभए तापनि तपाईहरूले थोरै म यहाँ देखाउन गइरहेको छु। र यहाँको भनाइअनुसार पहिले यहाँ केही पनि थिएन र महारानी जब उनीलाई वैराग्य चलिसकेपछि यहाँ आएर, यहाँ ठुलो बयरको झाङ थियो अरे, त्यसमै आएर आफ्नो प्राण त्यागेको हुनाले यहाँ स्थापना गरिएको भनेर भनिएको छ। र यहाँ जहिलेसुकै मङ्गलबार र शनिबारमा ठुलो मेला लाग्छ। अहिले त सातै दिन हुन लागिसकेछ। पहिले पहिले चाहिँ हाम्रो पालामा
शनिबार र मङ्गलबार हुन्छ।
हजुर त्यति बेला चाहिँ मङ्गलबार बढी हुन्थ्यो।
अहिले सातै दिन चाहिँ पूजा हुन्छ।
अनि तपाईँलाई सोधिहालौँ, अहिले यो परेवा काट्ने बोकाहरू चढाउने त्यो छ कि छैन अहिले?
छ
छ होइन त्यो?
छन् त अहिले परिया काट्नेमा धेरै कम छ।
ए ए ए
परिया उडाउनु छ होला।
बढी उडाउँछन्, काट्ने अहिले धेरै कम भयो।
ए ए ए हाम्रो पालामा त महारानी थान जाने भनेपछि धेरैजसो परिया नै हुन्थ्यो, बोका धेरै भिड हुन्थ्यो।
परिया बोका पहिला भिड हुन्थ्यो नि त यहाँ त, धेरै भिड हुन्थ्यो, अहिले धेरै कम भएको छ।
अहिले कतिको हुन्छ?
त्यो हुँदाखेरि यो प्रचार पनि कम भयो।
कम छ। ए हजुर,
त्यो हुँदाखेरि अहिले चाहिँ धेरै कम भएको छ। प्रचार सबैले चाहिँ गरिदिनु भयो भनेपछि सबैलाई थाहा हुन्छ।
मैले यसमा यो खिचिराखेको छु, यो मैले राख्छु।
त्यसरी
र हामीले देखेको यी तुलबहादुर शाक्य उहाँहरूकै जग्गा हो यो। हामीले बुढोमा देखेको थियौँ हामी विद्यार्थी हुँदाखेरि। यो पुरै सेरोफेरो नै उहाँहरूको हो। तुलबहादुर शाक्यलाई छोटकरीमा भन्दाखेरि तुले भाँडा भनेर भनिन्थ्यो। र उहाँले यो जग्गा दिएको हुनाले नै अब उहाँको यो शालिग अनावरण गरिएको राखिएको छ। अब म तपाईहरूलाई महारानीको मन्दिर नै देखाउँदैछु। महारानी थान भनेर ठुलो अक्षरले नै बनाइएको छ। र महारानीको मूर्ति यसरी राखिएको छ यहाँ।
ओम अपवित्र पवित्र वा सर्वावस्थाङ्गतो विवयस्वरी पुण्डरीकाक्ष सभयभ्यन्तर शुचि आत्मा शुचि फल शुचि वस्त्र शुचि देवी सुगन्ध प्रसीद प्रसीद मातृगुरुकुलस्य प्रसीद विश्वेश्वरी
यसरी यो म्याग्दी जिल्लामा अत्यधिक पूजा हुने ठाउँमध्येमा महारानी थान एउटा हो। त्यसकारणले तपाईहरूलाई जो टाढा हुनुहुन्छ त्यो दृश्य म देखाइरहेको छु। र मसित सँगसँगै मेरो प्यारो विद्यार्थी दण्डपानी पनि आएछन्। दण्डपानी सापकोटा मेरा असल विद्यार्थी हुन् यिनी।
धन्यवाद गुरुलाई।
अब यिनीसँग ल हिँड बाबु भनेर लिएर आएको छु।
सरले भनेअनुसारको असल त नहुम्ला, तैपनि विद्यार्थी हुँ।
ल ठिक छ, मैले अब यतातिर सबै देखाउन गइरहेको छु। अब यो पकाउने, बस्ने, खाने ठाउँहरू यतापट्टि यस्तो गराइएको छ। अब यसको धेरै बयान चाहिँ अहिले नगरिकन यहाँहरूबाट बिदा हुन्छु। हस् त हजुर, नमस्कार।